राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई एमालेको भाइ भन्ने दुर्गा प्रसाईकै साथ पाएपछि हौसिएका राजेन्द्र लिङ्देन विकसित घटनाक्रमले चेपुवामा परेका छन्। एक त अभियन्ता भन्दा माथि उठ्न नसकेको प्रसाईको छवि र अर्कातर्फ उनकै बोलीको प्रहार, त्यसबाहेक राप्रपाले राजावादी शक्ति एकीकृत गर्न नसकेको आक्षेप। त्यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने जनआन्दोलनको जिम्मा समेत नवराज सुवेदीलाई दिएपछि लिङ्देन झस्किएका हुन्, जहाँ आफ्नै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा समेत मिसिएपछि लिङ्देन आक्रोशित नै बनेका थिए। यही कारण कार्य सम्पादन समिति बैठकमा मिश्र र जबरामाथि राप्रपा नेताहरूले प्रश्नको फायर खोलेका थिए। यसलाई कतिपयले पूर्व राजाको नजिक हुने प्रतिस्पर्धाका रूपमा समेत हेर्दा दोहोरो मारमा राप्रपा छ। एक त अहिले लिङ्देनलाई उनलाई राप्रपा अध्यक्ष बनाउनेहरूकै साथ छैन, अर्कातर्फ दुर्गा प्रसाई राजतन्त्रप्रति देखिएको सहानुभूतिको जस एक्लै लिने होडमा छन्। त्यस्तै प्रसाईकै लेभलमा गएर अराजक आन्दोलन गर्ने अवस्थामा समेत राप्रपा नरहँदा एक पक्ष भने भिडेरै जाने तयारीमा छ। यही कारण किता क्लियर गर्नुपर्ने तथा प्रदेशमा खाएको भाग छोड्नुपर्ने सम्मको दबाव राप्रपालाई छ। फलत एमालेसँग गठबन्धन गरेको, गणतन्त्रवादीसँग गएर उपप्रधानमन्त्री खाएको जस्ता भाष्य निर्माण गरेर लिङ्देनलाई दोस्रो तहको राजावादी बनाउने खेल सुरु भएको छ। त्योभन्दा गजब त हिजो गणतन्त्रवादीको जगजगिरहेका बेलामा समेत राजतन्त्रको मुद्दा जीवित राख्ने कमल थापा समेत बाइपास भएका छन्। यही बीचमा राजा फर्काउने भन्दै निर्णायक आन्दोलन गर्ने राप्रपाको यसअघि बाटैको घोषणा समेत अभियन्ताहरूको चर्को स्वरकै बीचमा हराएको छ।
अब खालि स्पेस मात्रै खोजे जस्तो देखिन्छ। स्पेस मात्रै खोजे हो भने त फेरि डाइल्युटै हुने हो त्यहाँ गएर भ्रष्टाचारमा। अब होइन, भ्रष्टाचारीहरूलाई म ठिक गर्छु भन्ने किसिमले राजा आउन लागेको हो भने उसलाई ब्याकिङ गर्ने पावर के हो त भने भारत हो भने अब भारतले चाहिँ के त भन्दाखेरि उही भुटानी स्टाइलै खोजिरहेको हुन्छ। अब त्यो त झन् ठुलो देशको लागि राष्ट्रघात हुन्छ। अब अहिले अब सुवेदीलाई राजाले भने हो कि के हो, आफै आएको हो, त्यो पनि क्लियर छैन होइन। अब एकातिर चाहिँ भने नवराज सुवेदीको नेतृत्वमा चाहिँ आन्दोलन अगाडि भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ राप्रपाले मानेको छैन। लिङ्देन र चाहिँ ज्ञानेन्द्र शाही हामी चाहिँ आफ्नै किसिमले गर्ने हो भनिराखेको छ, दुर्गा प्रसाई आफ्नै किसिमले गर्ने भनिराखेको छ।
दुर्गा प्रसाईको आफ्नो छ।
मुख्य कुरा त अभियन्ताको व्यवसाय छ, जे भने पनि उनीहरूका निश्चित उद्देश्य देखिन्छन्। त्यस्तै सङ्गठित शक्ति नभएका कारण अराजक बने पनि खासै तनाव भोग्नुपर्ने अवस्थामा यी अभियानका नेतृत्वकर्ता छैनन्। तर राप्रपा सङ्गठित शक्ति हो भने उत्तरदायित्व वहन गर्नुपर्ने बाध्यता छ। अर्कातर्फ राजतन्त्र फर्किने परिपक्व अवस्था नरहँदा घर न घाटको हुने त होइन भन्ने डरमा समेत राप्रपा देखिन्छ। यही कारण भिडेर जाने भन्दा पुराना दलहरूसँग निकटता बढाउने, काङ्ग्रेस एमालेसँग भिड्ने भन्दा सहमतिमा ल्याउने वा संसदीय बाटोबाट जाने राप्रपाको रणनीति छ, जसमाथि नयाँ राजावादीले प्रश्न उठाउँदा भिड्ने अवस्थामा प्रहारमा पर्ने रासोपाका नेताहरू नै हुन्। यही बाध्यतामाथि खेल्दै दरबारले वारपार हुनुपर्ने अवस्था सिर्जना गरेपछि राप्रपा राजा ल्याउने भन्दा संसदीय राजनीति गर्ने पार्टी मात्रै भएको भाष्य निर्माण भइरहेको छ। अर्थात् उनीहरू साँच्चीकै राजा ल्याउने भन्दा यो मुद्दा भजाएर पार्टी चलाउने स्वार्थमा रहेको अन्य राजावादी अभियन्ताहरूको आरोप छ, जसबाट बच्न समेत राजतन्त्र फर्काउने आन्दोलनको नेतृत्व आफैले गर्नुपर्ने राप्रपाको बाध्यता हो, जसले चाहेर वा नचाहेर पनि राजावादीले दावी गर्ने जनआन्दोलन उनीहरूको साझा प्रयासमा सम्पन्न हुनेमै प्रश्न छ।
उहाँहरूले हामीलाई यी भूषणा केही होइनन् भन्ने सम्झिनुभयो भने कन्फ्रन्टेसनमा जान्छ। म चाहिँ भित्रैदेखि राजा, राज संस्था र धर्मको प्रति मेरो आस्था भएको हुनाले म लागेको। मैले केही खाउँला पिउँला भन्ने छैन। यो सकेपछि म पदमा जाने पनि होइन।
रोचक त ज्ञानेन्द्र शाहको फागुन 25 को सडक प्रदर्शनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका गणतन्त्रवादी दललाई एकै ठाउँमा उभ्याएको छ। गणतन्त्र संविधान जोगाउनका लागि यी दलहरूबीच कुरा मिल्दा राजावादीमा देखिएको फुटले आन्दोलनको खुट्टी हेरेरै चाल पाउने अवस्था छ। अर्थात् औँसीका राजावादीहरू आफ्नै कारणले तितरबितर हुने अवस्था रहँदा व्यवस्था विरुद्ध लागेका राजावादी सङ्घ सङ्गठन नै साना ठुला गरी 100 भन्दा बढी रहेको बताइन्छ, जसको साझा नेतृत्व चयनमा न त ज्ञानेन्द्र सफल भएका छन् न त राप्रपाले आफूलाई नेतृत्वदायी भूमिकामा उभ्याउन सकेको छ। यसले ज्ञानेन्द्रलाई सिंहासनमा बसाउने उनीहरू आफै भिडेर सकिए भने अनौठो मान्ने अवस्था छैन।